आगो अब लाग्ने कुरा गर्ने भने अब खासैमा अब आगोको हिसाब गर्ने भने आगो त्यहाँभित्र आगजनी हुने चिज भनेको एउटा दुईटा सोलर ब्याट्री मात्रै थियो। अब एउटा हामीले कालो तार कहिले त्यो सोलर ब्याट्री पनि ठुलो साइजको होइन, अलि कति त्यो सानै साइजको हो, त्यो कारण कहिले कार्यक्रम भएको दिन पावर पुग्दैन भने हामीले कालो तार वडा कार्यालयबाट कालो तार तानेको थियो। कालो तार पनि हामीले त्यो आवश्यक परेको दिन त्यो तल प्लगमा हाल्ने, नत्र त्यो जोडिया हुँदैन थियो। अब त्यहाँको आग लागे आफै हुने भनेको विकल्प त्यही मात्रै हो, अरू त त्यस्तो अरू त्यहाँ आगजनी हुने चिजै त्यहाँ नजिक वरिपरि केही थिएन। त्यहाँको विद्यालयको खाजा बनाउने पनि उतापट्टि विद्यालयको उता छेउतिर थियो, त्यहाँबाट केही पनि भएन। अब दिउँसो स्टाफले अब कसैले केही चुरोट सुरोट खाएर मनाउनु भयो भने हामी आजभोलि सरासर चिसोको कारणले टिफिन नगरेर 3:15मा हाम्रो स्कुल भ्याइन्छ, 3:15मा स्कुल बन्द भएर लगभग हामी स्टाफहरू 3 बजे ल 3:30सम्म हामी बन्द गरेर आइहाल्छौँ। त्यो कारणले गर्दाखेरि अब त्यतिखेर हो भने बेलुका 8:30 बजेसम्म अब अकस्मात अब त्यो कसरी आग लागि भयो भन्ने कुरा अब चाबी हाम्रो विद्यालयको दुईजनासँग हुन्छ, एउटा निमित्त प्रहर र कासासँग। अनि लास्टमा कासाले मैले चाबी राम्रैसँग बन्द गरेर निस्क्या भन्ने कासाको दाबी छ। अनि तर त्यहाँ हामी अनि फेरि आगोको झिल्को निस्किसकेपछि यहाँबाट अगाडि हामी फालेर जाने हाम्रै स्टाफै हो, हुन् स्टाफ अब दमन सिंह दाई त्यहाँ गएर माथि हेर्दाखेरि त्यहाँ चाबी नै ताला नै रहेनछ, ह्यान्डलमा मात्र लागेको त्यहाँ चाबी ताला नै रहेनछ। त्यो आज पनि खोज्यौँ ताला भेटिएन त्यहाँ। अनि भनेपछि अनि हामीलाई के लाग्यो भन्दाखेरि आगजनी आफै भएको होइन, यो शङ्कास्पद अब कसैले षड्यन्त्रपूर्वक लागेको शङ्का लाग्यो हामीलाई।
को त्यस्तो शङ्कास्पद को हुनुहुन्छ तपाईँले हेरे?
त्यस्तो शङ्कास्पद त भए त ठ्याक्कै आजसम्म अहिलेसम्म कहाँ बाँकी समाज अब शङ्कास्पद त अहिले हामी अब अहिलेसम्म पहिला पनि एकचोटि भएको थियो, एकचोटि त्यहाँ बाल विकास कोठामा भएर त्यहाँ ठ्याक्क कोही चुरोट खाने मान्छे गएछ, आधा चुरोट खाएको, अनि त्यहाँ चुरोट खाएको ठुटो फालेछ, त्यहाँबाट आगजनी भएको भन्ने कुरा देखिएको थियो त्यतिखेर। आज पनि अरू प्रमाण हामीले केही पनि भेटेन, मात्र दुईटा भनेको प्रमाण के भयो भन्दा अलिकति शङ्कास्पद एकजना मात्र रहेछ भन्ने कसरी भयो भन्दा हिजो राति त भयो, अस्ति राति हाम्रो कक्षा 8 को कक्षा कोठाबाट हाम्रा प्रत्येक कोठामा बुक कर्नरमा एक एक सेट किताब अनि त्यहाँको रजिस्टर अनि हामीले त्यहाँमा प्रयोग हुने अनि मार्कर ल अनि ऊहरू डस्टरहरू त्यहाँ राख्ने गर्थ्यौँ। अनि त्यहाँको झ्याल फोडेर अस्ति कक्षा 8 को कक्षा विद्यार्थीको रजिस्टर गएको त्यहाँ हराएको छ। अब हिजो राति अकस्मात त्यहाँ त्यस्तो गरे अनि बिहान अरू अहिलेसम्म हामीले अरू केही भेटाएन। बिहान त्यहाँ माथि बच्चाहरू देखेछन् भिटा त्यही छेउको भिटातिर त्यो वालभित्र चुरोटको बट्टा जम्मा 3 खिली जति खाएको चुरोटको बट्टा मात्रै त्यहाँ लुकाएको देखिएछ। अरू आशंका अहिलेसम्म व्यक्ति यो भन्ने आशंका कसै भएको छैन।
भनेपछि चुरोट खाएर त्यसपछि आगजनी गरे जस्तो देखियो।
कहिले त्यता चुरोट खाने त्यस्तो अब त्यतातिर एकान्त ठाउँ हुनाले त्यतातिर कोही चरेस खाने भाउ खाने केटाहरू जाने त्यसरी बस्ने त्यो घेरबार त छ, तर घेरबार माथिबाट मान्छे गोरु बाख्रा मात्र जान नसक्ने, मान्छे नागेर जाने पनि छ क्या, जान मिल्ने छ। त्यही भएर गेट फेरि लक, गेट लक, तर माथि चाबी त्यहाँ ताला तोडेर त्यहाँ ताला रहेनछ, तर भित्र आगो दन्किरहेको रहेछ, तर दन्किसक्यो भन्दा भित्र सब जलिसकेको रहेछ, त्यो बाहिर ऊ निस्किन मात्रै जीव निस्किसकेको थाहा भयो, भित्र सब नष्ट भइसकेको रहेछ। त्यही भएर आगो शङ्कास्पद लागेकै जस्तो लाग्यो सबैको आकलनमा, हाम्रो आकलनमा पनि त्यो आगजनी खासै आफै हुने थिएन। त्यही कारणले अब शङ्का त हो, तर अब ठ्याक्कै यही हो भन्ने अब आशंका छैन क्या। अब अनुसन्धानको क्रममा अब पुलिस प्रशासनलाई पनि रिपोर्टिङ गरिरहेको छ क्या, अब के हुन्छ।
के छलफल के के भएको छ?
छलफलमा त अब बिहान त अब अनुसन्धानको लागि सबैजना तलमाथिका मान्छेहरू अभिभावक जुड्ने अनि पुलिस प्रशासनलाई पनि फुल सपोर्ट गर्ने, अनुसन्धानको लागि हामीले सक्दो सहयोग गर्ने, अनुसन्धानको जिम्मा पुलिस प्रशासनलाई दिने भनेर माग्ने गर्ने, अर्को अनि यो क्षतिको सम्पूर्ण विवरणहरूको लागि मुचुल्का तयार गर्ने, यति यति क्षति भएको भनेर अनि त्यो सम्बन्धित ठाउँ ठाउँमा पुनर्निर्माणको लागि अब तत्काल अब कार्यालय सञ्चालनको लागि अब एउटा रजिस्टर पनि छैन क्या, एउटा बिहान माइनिङ गर्ने फाइल पनि किनेर ल्यायौँ। अफिस कोठामा भनेको चाहिँ सब त्यहाँका भए जति कागज एक रहेन, बरु अरू पढाइ हुने कोठाहरूमा दुईटा कोठा मात्रै नष्ट भएका छन्, दुईटा कोठाको समस्या अरू कोठाहरूमा पढाइ बच्चाहरूको लागि त्यति बाधा हुने देखिँदैन, तर अरू सामानहरू एक रहेन।
ए, रजिस्टर अनि अफिसियल सबै सामान होइन?
फाइलहरू।
अफिसियल सामान, ल्यापटप, कम्प्युटरहरू, ती अब सब अब उहरू सब अफिसका सामग्रीहरू अब 52 सालदेखिको अहिलेसम्मका रेकर्डहरू एक पनि रहेन। अब त्यो जग्गाको लाल पूर्जा सहित, अब स्कुलको जग्गाको लाल पूर्जा सहितका अब सम्पूर्ण सरहरूका त्यो अब व्यक्तिगत फाइलहरू, रेकर्डहरू भयो, विदा रेकर्डका फाइल, चलानी दर्ताहरू, अब ती त्यो पुराना ओसीहरू, चिठीका विभिन्न कार्यालयबाट आएका चिठीहरू, पठाएका ओसीहरू, अब सारा बच्चाहरूका जन्मदर्ताका प्रमाणपत्रहरू, अब ती सब केही रहेन।
अब यस्तो पनि छ त एउटा आशंका,
हजुर
यो परकै विषयमा पहिलादेखि अलिकति विवादित भएको अनि यो सर्वोच्चमा यो रिट समेत पर्या हुनाले यही कारणले चाहिँ भयो कि भन्ने छ त, यसमा कतिको छ सम्भावना?
हजुर हजुर। त्यो आशंका यहाँ पनि अब केही मान्छेहरू जनमानसले त्यो पनि उठाएको थिए। त्यो अब त्यो मैले के भने भन्दाखेरि हामीले पुलिसलाई पुलिस रूपमा पनि गयौँ, त्यो गर्न पाए एकदमै त्यो आशंका गर्नु स्वाभाविक हो। अब ठ्याक्कै प्रमाण भेटाए भए त समाजलाई आशंका अब यो हो कि यो हो कि यो भन्ने हरेक विषय अब पहिला भन्दा चोरको अब साधु नसमाति चोर समातिँदैन। अब अनुसन्धान गर्न पाइयो, त्यो विषयमा पनि मानव दुईटैजनालाई अनुसन्धान गरेर सोध्न पनि पाइयो। तर अब त्यो विषयमा भन्यो भने अब लगभग एक वर्ष क्रस भइसक्यो। त्यो विषयको हिसाबमा जो दिन मुद्दा हाले हाले त्यहाँबाट यता अब त्यस्तो मुद्दै हाले भनेर त्यो उही नगर्ने, हाम्रो मजाले आफ्ना लिने, बोलावा चाली गर्ने, त्यो मुद्दा हाल्यो हाल्यो, त्यो दिन त्यो असन्तुष्टि हाल्यो, अरू त्यो मुद्दाको विषयमा लिएर अहिलेसम्म मनमुटाव भएर नबोल्ने त्यस्तो हुने केही उही छैन। मजाले अर्को निपरा चढाएका आफै सबै जसरी पहिलाको क्लास हुन्थ्यो त्यस्तो हाँसी आफ्ना क्लास लिने, सबै गफसफ गर्ने, त्यस्तो त्यो पढाएको विषयमा अहिले केही कुनै उही थिएन। अहिले यतिखेर आएर त्यो भएर त्यो भएर पनि त अब लगभग 1.5 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि त अब त्यही विषयहरू अहिलेसम्म त लगभग बिर्सा हुन लाग्यो।
जो तपाईँ
त्यो पढाएकोलाई अब मान्छेले आशंका गर्नु स्वाभाविक हो, तर त्यो विषयलाई लिएर अब अनुसन्धान गर्दा पनि हुन्छ यो होइन भन्न, तर त्यो सम्बन्धी केही प्रमाण भेटाउनुहुन्छ भने, त्यो गर्नुहुन्छ भने अनुसन्धान गर्नुहोस्, मैले पुलिस प्रशासनमा भने। तर त्यस विषयमा हाम्रो त्यस्तो मनमुटाव लिएर अहिलेसम्म नबोल्ने नगर्ने रिस्क लिने केही छैन। त्यो जो भयो माथि त्यो निवेदन दिने काम त दिएँ, उहाँदेखि पछि मजाले आफ्नो स्कुलमा आफ्नो विषय पढाउने, आफू गफसफ गर्ने, जस्तो पहिला त्यस्तै थियो, त्यसको खासै न अब ऊ थिएन, त्यस्तो द्वन्द्व थिएन त्यो विषयमा।
ए भनेपछि आगो आफै लागे होइन, कसैले लगाएकै हुन् चुरोट।
तर आगो त आफूलाई अब हामीले मैले भन्यो त अब हुनु उसको हिसाबले, जातिको हिसाबले, हरेक त्यहाँको जिम्मेवारीको हिसाबले एक नम्बरमा पहिला त अब स्टाफहरू नै त्यहाँको जवाबदेही हुनुपर्छ। अब त्यो पनि अनुसन्धानको उसभित्र पर्ने भयो। तर अनुसन्धान गर्दै जाँदाखेरि स्टाफ हुन् कि अथवा बाहिरको कोही हुन् कि के हो, त्यो अनुसन्धानले भोलि गल्तीले पक्रेपछि जसले पनि कारवाही खानुपर्ने हुन्छ। नत्र भने स्टाफ हो भने अहिले त्यस्तो त अब व्यक्तिगत अरू परकै कुरा अरूकै कुरा भए पनि त अब त्यो आगजनी गरेर अफिसियल रूपमा पुराना सम्पूर्ण बच्चाहरू डकुमेन्ट बोल्यो भने त रिस्की कुरा त हुँदैन, व्यक्तिगत भए पनि व्यक्तिगत कुरा हुँदा त्यो अब मान्छेले आशंका यो हो कि यो हो कि भन्ने आशंका भयो। तर यो मैले जस्तो अब यस्तै मान्छेहरू पहिला पनि त्यस्तै चुरोट सुरोट खाने केटाहरू त्यस्तै अब एकचोटि बाल विकासको कोठा पनि हल्का आधा पोलिँदै हामीले निभायो। अब यतिखेर पनि अब त्यो त पुरा कपाल कपाल मोटा पठादी गर्दै
उति बेला आगो लगाउने चाहिँ को रहेछन् थाहा पाउनुभयो?
हजुर
त्यति बेला आगो लाउने चाहिँ को रहेछन् थाहा पाउनुभयो?
त्यतिखेर पनि थाहा भएन। त्यतिखेर त्यहाँ त्यो अनुमान चुरोट खाने खाने केटाहरू हुन् भन्ने त्यही मात्र भयो। त्यतिखेर पनि पत्ता लागेन, मान्छे यो भन्ने त लागेन। त्यो त्यहाँभित्र कोठाभित्र जाँदाखेरि आधा रक्सी खाएका कटरका ऊ त्यतातिर चुरोटका ठुटाहरू दुई तिन फालेका, अनि त्यही कोठाबाट आग जाने भए त्यो चुरोट खाने केटा त्यो रहेछन् भनेर त्यतिखेर पनि त्यो गेस त्यही गरे। अब मान्छे ठ्याक्कै यो प्रमाण सब मान्छे त लागेन।
ए, अहिले प्रहरीमा जाहेरी दिनुभएको छ उयो त्यो प्रहरीले?
अहिले जाहेरी त्यो अब बिहान अब सबै जनपति भयो। हामीले अब यो पहिला मुचुल्काको लागि हाम्रो टोटल यहाँको क्षति विवरणको लागि सम्पूर्ण सरसामानको लागत सहितको अब यो त्यति अनुमान यति खर्च भनेर हामीले निवेदनमा उल्लेख गरेर दिएका छौँ क्यारे। अनि अनुसन्धानको लागि एउटा माइने
टोटल लगभग अनुमानित कति जति क्षति भएर रहेछ?
अनुमानित हामीले सामानको सबै लिस्ट गर्दाखेरि सामानको लागत भवन सहितको अब त्यहाँभित्र भएका सामान फर्निचरको गर्दाखेरि अब हाम्रो दुई तले भवन हो, कोठा 3 हुन्, माथि अफिस रुम थियो, तल दुईटा कक्षा कोठा थिए, माथि एउटा कोठा थियो, तल दुई थिए, 3 कोठा हुन्। अब त्यसको कोठा सहितको अब त्यहाँभित्र अस्ति भर्खरै यही साल अब उपाध्यक्ष कोषबाट 2.5 लाख जतिको अब त्यो कार्यालय व्यवस्थापनको सामान खरिद गरेको थियो। त्यो सबै गरेर हाम्रो लगभग 63,02,700को अनुमानित लागत खर्च भएको, हामीले अनुमानित खर्च त्यही निकाल्यौँ के अरे बिहान हाम्रो प्रहरी मुचुल्कामा त्यही रिपोर्ट गएको छ।
अब तत्काल त्यो स्कुल सञ्चालन गर्नलाई पठन पाठन चाहिँ सुरु गर्नलाई के के आवश्यक छ अब?
अब त्यहाँको पठन सुरु गर्नलाई अहिले हामीले क्लास त आज पनि सुरु भयो, आज पनि बन्द गरेन। बिहानको ट्युसन क्लास मात्र बिहान रोकियो, बिहान मिटिङ भएको कारणले भोलि बिहान पनि ट्युसन क्लास बिहानबाटै भइरहेको छ। दिउँसोको क्लास त आज पनि गऱ्यौँ। तर त्यहाँको लागि एउटा अब दुईटा कोठाको अभाव भयो, किन भन्दा कार्यालय त अहिले बरु अर्को कोठामा उ गरेर पनि सामान पनि छैन, अब झोलामा राखेर पनि चलाउन सकिने भयो। बच्चाहरूको लागि तत्काल अब एउटा कक्षा 1 र 2 को कोठा थियो त्यहाँ तल, अब एकलाई पनि बाल विकाससँग राखेर गर्छन्। अब कक्षा कोठाको हल्का त्यही कार्यालय व्यवस्था तत्काल अहिले रजिस्टरहरू अरू मार्कर सार्कर त्यस्तै गरेर अलिकति गर्ने सामान तत्काल अब नभएको कारणले अलिक गाह्रो त्यो भइरहेको छ। अरू कोठा अरू कक्षाहरूमा त खासै अरू जस्तो केही अरूमा केही असर परेको छैन। थियो क्या बिचमा ग्याप थियो, त्यो भएर त्यो बाहेक अरू छैन।
एहे, अहिले गाउँपालिकाले केही सहयोग गरेको छ कि नै?
अहिले गाउँपालिकाले ठ्याक्कै सहयोग गरे अब अहिलेसम्म आधिकारिक सूचना आएको छैन क्यारे। अघि उपाध्यक्ष सबैले हेरेर जानुभयो, उहाँले सक्दो सबै ठाउँमा गर्ने भन्ने कुराहरू जानकारी गर्ने, पुनर्निर्माणको लागि पहल गर्ने भन्ने कुराहरू उहाँले गर्नुभयो, त्यही मात्र गर्नुभयो। फेरि अघि बेलुका 4 बजेतिर गाउँपालिकाको सभापति विष्णु लगायतको टिम आएको थियो, उहाँहरूले तत्काल कार्यालय व्यवस्थापनको लागि आफ्नो तर्फबाट, पार्टीको तर्फबाट रजिस्टरहरू अनि के 2-3 दर्जन डट पेनहरू अनि विद्यार्थी रजिस्टर, शिक्षकका रजिस्टर, यी फाइलहरू उपलब्ध गराउने भन्ने कुरा उहाँहरू गर्नुहुन्थ्यो।
हजुर।
उहाँहरूले अब त्यहाँ बजारमै नपाइसके भोलितिर तलबाट मगाएर गर्छु भन्ने कुरा गर्नुहुन्थ्यो। अर्को अनि अब उहाँहरूकै स्रोतबाट सुन्न आएको गाउँपालिका अध्यक्षले भोलि नै त्यो पन्थाउन लाउने, म लगभग 2 लाख रकम यहीँबाट उ गर्दछौँ, त्यो तत्काल त्यो पन्थाउन त्यो व्यवस्थापन गर्नु लागिहाल्नु पर्यो भनेर निर्देशन गर्नुभएको छ भन्ने कुरा सुन्नमा आएको छ। तर आधिकारिक हामीसँग त्यो सुनेको छैन, उनीहरूले सुनाउँदै थिए भोलि नै पन्थाउन लाग्ने 2 लाख म तत्काल गाउँपालिकाबाट म्यानेज गरेर उ गर्न लागिहाल्छु, त्यो आग लागि भएको ठाउँमा पन्थाएर काम सुरु गरिहाल्ने भन्ने कुरा गर्नुभएको छ भन्ने कुरा सुनेको थियो। यति साह्रो साह्रो अब हामी त आफ्नो घर भन्दा खोल्यो भन्दा पनि अहिलेको टिचरहरूलाई त यति अब त्यस्तो यति डेकोरेसन गरेर यति झन् कति बनाएको त्यतिका डकुमेन्टहरू अब भनासमा मान्छेहरू अहिले बाहिर आइसकेका टिचरहरूलाई यताउति भनेर पनि टिचरले त्यो अब त्यो त अब कक्षा कोठा लापरवाही, अब ल त्यो उ गर्ने बोल्ने त्यस्तो विवाद हुँदैमा त्यो पोल्नेसम्म त कोही थिएनन् जस्तो लाग्यो क्या।
हो त।
अहिले त हामी त्यस्तो त अब हामी सँगै बसेर सँगै खाया, अब स्टाफहरू त्यस्तो आफ्नो आफ्नो स्टाफको त मायाप्रति त जस्तै भए पनि त आफ्नो मालको त माया हुन्छ नि। कति हिजो त सारा स्टाफहरू कस्ता पुरा मान्छे कोही नहुने खालका भयो। किन भन्दाखेरि अब त्यत्रो सम्पत्ति आफ्नै, किन भन्दाखेरि अरू गाउँलेलाई पो अब हाम्रो हो भन्ने त भयो हल्का, तर त्यति भएन होला क्या स्टाफले त। स्टाफ त सधैँ बस्ने गरेको ठाउँ त्यस्तो हुँदाखेरि त सारा यस्तो भावुक भयो। अब त्यो कारणले गर्दाखेरि अब भन्ने मान्छेको शङ्का हुनु पहिलो जिम्मेवारी अब जाति हुनाले स्टाफलाई नै दोष लगाएका छन् बाहिरको मान्छेले, तपाईँहरूको लापरवाही हो, कसरी लाग्यो कि त तपाईँहरूले थाहा पाउनु पर्यो, होइन भने तपाईँहरूको यो ऊबाट हो, तपाईँहरूले नै अब कोठा बन्द गर्यो भन्ने, तपाईँहरू नै चापी रहेनछ भनेर भन्ने षड्यन्त्र जस्तो देखिन्छ भनेर आशंका गरेका छन्। त्यसमा पनि देखियो त्यस्तै फेरि अब अगाडि जाने स्टाफै चाबी नलगाएको देखिने, अगाडि निस्किँदाखेरि स्टाफले मैले चाबी लगाएको निस्केँ भन्ने, अब त्यस्तो देखिँदाखेरि अब त्यो चाबी हाम्रो अब त्यो चाबी खोजिराखेको त्यो ताला त भेटिएन भने अगाडि त्यो ताला खोलेर त्यो बाहिर फालेर मान्छेले त्यो आगलागी गरे हो, कन्फर्म त्यही हो। तर मान्छे को हो भन्ने कुराहरू अब पत्ता लागेको छैन क्या अरे। आग लगाएकै हो, हाम्रो शङ्का त आगो लगाएकै हो, त्यो आफै लाग्यो होइन भन्ने छ।